तीनजना भयंकर लोभीहरू थिए अरे। अब ती लोभीहरू यहीँका हुन् कि कहाँका हुन् त्यो चाहिँ मलाई थाहा छैन है। फेरि प्रेमले भन्नुहोस् राधे राधे।
राधे राधे।
अन्तै कतैका थिए होलान्। त तीनजना एक दिन जम्मा भएछन्, चर्चा चलाएछन्, हेर भाइ संसारमा त्यो गाउँमा सबभन्दा लोभी को छ भनेपछि हामी तीनजनाको नाम आउँछ, बडो बेइज्जत भइरहेको छ, आज एउटा काम गरौँ, केही खर्च गरौँ, हामी पनि संसारलाई देखाउँ कि हामी लोभी छैनौँ, हामी पनि खर्च गर्छौँ भनेर देखाउँ, आज खर्च गरौँ। अर्कोले भनेछ के किन्ने? तीनजनाले सल्लाह गरेछन् र घिउ किनौँ भनेर सल्लाह गरेछन् उनीहरूले। कति किन्ने? एक एक किलो घिउ किनेर लगम, आज जे पर्छ पर्छ भनेर सल्लाह गरेछ। एक एक किलो घिउ किने, राम राम उनीहरूलाई प्रलय गए जस्तो भयो जीवनमा कहिल्यै खर्च नगर्ने मान्छेलाई। घिउ लगेर घरमा लगे, एक महिनापछि उनीहरूको पुनः फेरि भेट भएछ आमा। चर्चा चल्यो त्यही घिउको। एउटाले भन्छ अच्छा भाइ घिउको के छ हालत? एउटाले भन्यो लगभग लगभग 200 ग्राम जति मेरो चाहिँ सकियो। अर्कोले भन्छ राम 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 त्यत्रो सकिस्, कसरी प्रयोग गर्छस् भनेर तेस्रो नम्बरवाला लोभीलाई सोधेछ। उसले भनेछ रोटी पकाउँछु, रोटी पकाएर तयार हुन्छन्, एउटा अन्तिमको रोटीमा लगाउँछु, एउटा सुरुको माथिको रोटीमा लगाउँछु, बाँकी लगाएको सम्झिन्छु र खान्छु। त अहिलेसम्म चलिरहेको छ, अलिकति मात्रै खर्च भएको छ, बाँकी अझै चल्छ केही समय भनेर उसले भनेछ। दुई नम्बरवाला लोभीले भनेछ यति धेरै खर्च गर्नु हुँदैन भाइ, बर्बाद हुन्छ। उसले सोधेछ तैँले कति खर्च गर्छस्, कति खर्च भयो भनेको। उसले भन्यो लगभग लगभग मेरो 50 ग्राम जति खर्च भयो होला, तैँले कसरी खर्च गर्छस्? उसले सुनायो, रोटी बनेर तयार हुन्छन्, सलाईको काँटी लिन्छु र एकपटक घिउमा डुबाउँछु अनि यस्तो यस्तो हल्लाउँछु, भएको घिउ पनि त्यहीँ जान्छ, अलिअलि लागेको रोटीमा सुरुको रोटीमा एकपटक लगाउँछु, अन्तिमको रोटीमा एकपटक लगाउँछु, त अहिलेसम्म 50 ग्रामभन्दा धेरै घिउ खर्च भएको छैन। अब एक नम्बरवाला लोभीले भनेछ यति धेरै खर्चालु तिमीहरू, यति धेरै खर्च गर्नु हुँदैन भाइ, जीवनमा छिटै गरिबी आउँछ फेरि। दुईवटा लोभीले भनेछन् तैँले कसरी खर्च गर्छस् त भाइ? सुनाइ, उसले सुनाउन थाल्यो। रोटी बनेर तयार हुन्छन् अनि घिउको ढक्कन खोल्छु, रोटी खान थाल्छु, त्यो घिउको सुगन्ध आउँछ, घिउ खर्च पनि भएको छैन, घिउको आनन्द पनि लिइरहेको छु मैले। त त्यो घिउ अझै 2-4 वर्ष जस्ताको तस्तै रहन्छ। प्रेमले भन्नुहोस् राधे राधे। त त्यति धेरै लोभी पनि हुनु हुँदैन जीवनमा। भक्तवत्सल भगवानको, सीतारामचन्द्र भगवानको।
जय जय।